गाइज नमस्ते। हिजो अस्तिदेखि नै लगातार पानी परिरहेको छ। आजको दिनमा त बिहानैबाट एकदमै ठुलो मुसलधारे पानी नै परिरहेको छ। आज बिहानै राति नै भनौँ निकै दुखद खबर पनि आइरहेका छन्। काठमाडौँ आउँदै गरेका बस र काठमाडौँबाट अन्य जिल्लाहरू जाँदै गरेका बस पहिरोले दुईवटा बस त्रिशुली नदीमा खसेको आशंका भन्दा पनि एकदमै त्यो 99% सम्भावना आशंका गरिएको छ। दुईटा बस नदीमा खसिसकेका छन्। त्यसमा करिब करिब 65देखि 75 जना यात्रुहरू रहेको बताइएको छ। त्यसै गरी पहिरोले बसहरू बाटोमै लामबद्ध हुँदा रोकिँदा पहिरो खस्दा चाहिँ एकजना चालकको ढुङ्गा खस्दा एकजना चालकको मृत्यु भएको भन्ने खबर आएको छ। त्यसै गरी गाडीहरू चाहिँ बाटोमै एकदमै अवरुद्धसँग लामबद्धसँग चाहिँ रोकिनु पर्दा ठाउँ ठाउँमा पहिरो खस्दा निकै धेरै दुर्घटनाका खबरहरू आउने देखिएको छ। आजको दिनमा तपाईँ देख्न सक्नुहुन्छ, यता म तपाईँलाई देखाउँदैछु, हालत यस्तो छ। यो काठमाडौँको हालत हेर्नुहोस्। यो पानी लगातार पानी परिरहेको अवस्था रहेको छ। एकछिन पनि पानी रोकिएको अवस्था छैन। आदरणीय साथीहरू, भगवान पशुपतिनाथको चाहिँ कृपा, भगवान पशुपतिनाथले चाहिँ अब धेरै जनधनको क्षति हुन नदिउन् भनेर चाहिँ म प्रार्थना गर्न चाहन्छु। मैले यति बेला यो घरको छतबाट चाहिँ यो भिडियो बनाइरहेको छु। तपाईँ देख्न सक्नुहुनेछ पानीको यो लगातार पानी आइरहेको छ। त्यसै गरी पोखरामा पहिरो जाँदा 11 जनाको मृत्यु भएको भन्ने खबर आएको छ। त्यसै गरी म्याग्दीमा, त्यसै गरी अन्य विकट जिल्लाहरूको त खबरै आएको छैन होइन। विकट जिल्लामा चाहिँ कति धेरै क्षति भयो होला, एकदमै दुःखदायी अवस्था रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ। मैले पाँचौँ तलाबाट चाहिँ यो भिडियो बनाइरहेको छु। निरन्तर निरन्तर पानी आइरहेको अवस्था रहेको छ। सबैले सूचना प्रवाह गरिरहनु भएको छ। सबै सजग रहनुपर्ने, एकदमै खोला पानी आइरहेको हुन्छ, आफ्नो आफ्नो काम हुन्छ होइन। खोला तरेर चाहिँ पारी जानुपर्ने बाध्यता पनि हुन्छ, तर विचार गर्नुहोला, खोलाको तह बढेको छ, नदीको तह बढेको छ। सानो सानो खहरेमा पनि ठुलो बाढी आउन सक्ने र त्यसले चाहिँ हामीलाई क्षति पुर्याउन सक्ने अवस्था देखिएको छ। त्यसैले यो वर्षाको समयमा, यो ठुलो पानी परिरहेको समयमा पहिरोको डर त छँदैछ पहाडमा, त्यसै गरी खोला तरी नै हालिन्छ भनेर चाहिँ जबरजस्ती खोलामा चाहिँ प्रवेश नगर्नुहोला। केही त्यस्ता उपायहरू र अलिकति समय पर्खेर खोलाहरू चाहिँ अलि सानो हुन दिएर, पानी रोकिन दिएर यहाँहरूले यात्रा गर्नुहोला। हामी सबै जोखिममा छौँ, तपाईँ देख्न सक्नुहुनेछ। म बसेको घरमा पनि यस्तो छ, माथितिर चाहिँ यस्तो हालतमा छ होइन। माथितिर चाहिँ रुख बिरुवाहरू छन्, यस्तो छ। सबै सजग हुनुपर्ने अवस्था देखिन्छ। आदरणीय महानुभावहरू, देशमा पानीले ताण्डव मचाइरहेको छ। यता ठुला पार्टीहरू भनौँ अथवा नेपालको राजनीति भने सरकार फाल्ने र सरकार बनाउनेमा लागि परेका छन्। तपाईँलाई पनि थाहा छ, यत्रो आज ठुलो जनधनको क्षति भइरहेको छ। उद्धार कार्यमा र त्यहाँ तदारुकता देखाउनु पर्ने अवस्था रहेको छ। तैपनि नेपालका नेताहरू भने प्रधानमन्त्री को बन्ने, मन्त्री को बन्ने, गृहमन्त्री को बन्ने, अर्थमन्त्री को बन्ने भन्ने विषयमा चाहिँ उहाँहरूको चाहिँ छलफल भइरहेको छ, उहाँहरूको चाहिँ खानपान भइरहेको छ, मोज मस्ती भइरहेको छ। अवश्य पनि यी पार्टीहरू, नेपालका नेताहरू कहिले पनि सुध्रिने भएनन्, कहिले पनि यिनीहरू जनताको पक्षमा लाग्ने भएनन्। त्यही भएर अब भन्दा भन्दै हामीले सोच्नुपर्ने बेला भइसकेको छ। अब क्लियर कट नयाँ पुस्तालाई चाहिँ आउँदो चुनावदेखि चाहिँ बहुमत दिनुपर्ने अवस्था देखिसकेको छ। तिनीहरूले गरेनन् भने फेरि पनि नयाँ आउँछन्, तिनीहरूलाई दिनुपर्ने हुन्छ। यी पुरानाहरूको चाहिँ कामै छैन। जति पनि तपाईँको यी राजनीतिक पार्टीहरू छन्, यिनीहरू चाहिँ सत्ता, मन्त्री र भत्तामै व्यस्त रहेको अवस्था रहेको छ। आदरणीय महानुभावहरू, यहाँहरूले पनि कुनै यस्ता प्राकृतिक विपदका खबरहरू, घटनाहरू हुन सक्ने सम्भावनाका कुराहरूको बारेमा यहाँहरूले पनि सामाजिक सञ्जाल मार्फत, मिडिया मार्फत यहाँहरूले जानकारी गराएर हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्न यहाँहरूले पनि मद्दत गर्नुहोला भन्दै हवस् त आजको भिडियो यति नै। फेरि पनि यहाँहरूलाई मैले जानकारी गराउने नै छु। हवस् त, नमस्ते।